आजको लेक्चरमा चाहिँ हामी फिल्ड एक्सट्र्याक्सनको कुराहरूको डिस्कसन गर्छौँ। फिल्ड एक्सट्र्याक्सनमा पनि हाम्रो दुईवटा कन्फिगुरेसन फाइल हुन्छ, जस्तै props.conf र transform.conf। So props.conf मा चाहिँ हामीले सुरुमा डेटा इन्जेसन गर्ने बेलामा चाहिँ त्यो इन्जेसन गरेको डेटालाई कसरी कन्फिगर गरेर स्प्लङ्कमा हामीले सो गर्ने हो, अर्थात् त्यो लगहरूलाई हामीले ब्रेक गर्नु पर्यो नि त हैन। त्यही भएर लगहरू एज अ इभेन्टको रूपमा आएको हुन्छ र त्यो लगहरूमा हामीले इभेन्टहरूलाई ब्रेक गरेर चाहिँ रिडेबल फर्ममा चाहिँ क्याटेगोराइज गर्नु पर्यो। सो त्यो भन्नुको अर्थ के हो भने हामीले सोर्स टाइपहरू डिफाइन गर्ने भन्ने जस्तै हो कि, तर त्यसमा हामीले चाहिँ इभेन्टहरूलाई, लाइनहरूलाई कुन ठाउँमा कसरी ब्रेक गर्ने ताकि तपाईँको एज अ होलसम्म आएको जति पनि चाहिँ तपाईँको लगहरू छ त्यो चाहिँ एउटा फर्मेटमा देखियोस् भनेर चाहिँ हामी यो सेटअप गर्छौँ। र त्यसको लागि चाहिँ जस्तै यहाँनिर एउटा लाइन ब्रेकिङ सेटिङ छ। यसमा हामीले खासमा चाहिँ यो चिजहरू जस्तै लाइन ब्रेकरले के गर्छ, लाइन ब्रेकर लुक बिहाइन्ड भनेको के हो हैन, त्यसपछि should line मर्ज भनेको के, यिनीहरू के के हो, त्यो सबै चिजहरू हामी हेर्छौँ यसमा। र तपाईलाई मैले यहाँनिर देखाइसकेँ, यो चाहिँ तपाईँको एडमिनको म्यानुअल हो। यसमा चाहिँ props.conf मा के के हुन्छ, तपाईँले यदि चाहिँ तपाईँ एक्सटेन्डेड लेभलमा अथवा चाहिँ तपाईँ कम्प्लेक्स लेभलमा जानु पर्यो भने you can read everything. र भोलिको दिनमा तपाईँले काम गर्दै जाँदाखेरिमा यदि props.conf मा हुने चिजहरू तपाईँले बुझ्नु भएन अथवा कन्फिगर गर्नु पर्यो भने यो डकुमेन्टेसन तपाईँले हेर्न पर्यो। यसमा यो चाहिँ तपाईँको के हो त, स्प्लङ्कको चाहिँ तपाईँको यो चाहिँ ओरिजिनल डकुमेन्टेसन हो भनौँ न हैन। अब कुरा आउँछ सबभन्दा पहिला हामीसँग यहाँनिर मैले एउटा अलरेडी props.conf बनाएको छु, तर यसलाई म लगेर अहिले हाल्दिनँ, जस्ट वान बाई वान हामी हेरौँला। सबभन्दा फर्स्टमा म यो चिज तपाईँहरूलाई देखाउँछु। भनेको के हो भने तपाईँको should line merge, line breaker, must line break after र ब्रेक ओन्ली बिफोर, यिनीहरूले कसरी कसरी तपाईँको चाहिँ काम गर्छ त्यो स्प्लङ्कमा भनेर। त्यसको लागि मैले सबभन्दा पहिला लगइन गर्नु पर्यो स्प्लङ्क, एडमिन एडमिन 123। र यहाँनिर अर्को कुरा के छ भने मसँग मैले अलरेडी डाटाहरू पनि राखिसकेको छु, जस्तै डाटा 2, डाटा 3, डाटा 4। र डाटा 3 मा अहिले हेर्ने हो भने एउटा यो तपाईँको एउटा लग छ। तपाईँले कुनै पनि सोर्सबाट तपाईँको चाहिँ डेटाहरू इन्जेसन हुँदाखेरिमा यसरी एकमुष्ट रूपमा यसरी तपाईँको चाहिँ यसरी यो लगहरू चाहिँ इन्जेस्ट हुन्छ। तर यो लगहरू यत्तिकै हामीले रिड गर्दाखेरिमा त it will be difficult, so that यसमा कुनै एउटा चाहिँ तपाईँको चाहिँ ब्रेक गर्नको लागि कमन चिजहरू छ भने त्यसको बेसिसमा हामीले यसलाई ब्रेक गरेर चाहिँ इभेन्टहरू चाहिँ क्याटेगोराइज गर्न सक्छौँ र त्यसपछि हामीले त्यसलाई एनालाइसिस गर्न सक्छौँ। हो त्यही चिज। अब यो त्यही चिज जस्तै तपाईँले स्प्लङ्कमा index equals to source type equals to भनेर अलरेडी हानिसक्नुहुन्छ नि होइन। डेटामा जुन सोर्स टाइप भनेर हान्नुहुन्छ त्यो सोर्स टाइपमा चाहिँ तपाईँले इन्जेस्ट गर्ने लगलाई चाहिँ कसरी क्याटेगोराइज गर्ने भनेर अलरेडी त्यहाँ डिफाइन भइसकेको हुन्छ र त्यसको बेसिसमा चाहिँ त्यो लगहरू तपाईँकोमा त्यहाँ के भएर आउँछ त भन्दाखेरिमा टुक्रिएर चाहिँ इभेन्ट एज इभेन्टहरू भएर आउँछ कि। सो त्यो कसरी हुन्छ भन्ने चिज हामी यहाँ हेर्दैछौँ। सो म त्यो डेटा 3लाई इन्जेस्ट गर्छु यहाँनिर एड इनपुट, र एड इनपुट गरिसकेपछि अपलोडमा गएर सिलेक्ट फाइलमा गएर म डेटा 3लाई लिन्छु र ओपन गर्छु। अब मैले डेटालाई त सेलेक्ट गरेँ, यहाँनिर तपाईँको सेट अ सोर्स टाइप भन्ने हुन्छ। तपाईँले नयाँ फाइलहरू इन्जेस्ट गर्दाखेरिमा आइदर तपाईँको चाहिँ यहाँनिर तपाईँले इभेन्ट ब्रेक गर्ने, टाइम स्ट्याम्प ब्रेक गर्ने, एडभान्स भनेर आइदर यहाँबाट तपाईँले यसलाई कसरी ब्रेक गर्ने भनेर चाहिँ गर्न नि सक्नुहुन्छ, अथवा तपाईँको अलरेडी पहिले प्रिडिफाइन्ड भएका सोर्स टाइप जस्तै वेबसँग रिलेटेड लग हो भने तपाईँले वेबमा क्लिक गर्नु भने अलरेडी यसले आफ्नो एउटा फर्मेटिङमा फर्मेट छ यसको, सो वेबको डेटालाई कसरी क्याटेगोराइज गर्ने त्यो अनुसार गर्छ। सो त्यही अनुसार यहाँनिर तपाईँको के हो त होइन, अथवा अरू केही तपाईँले पहिले अलरेडी प्रिडिफाइन गरेर राख्न पनि सक्नुहुन्छ र त्यही चुज गर्न पनि सक्नुहुन्छ, तर अहिलेको केसमा हामीसँग केही पनि छैन। सो हामी यहाँ इभेन्ट ब्रेकमा हेर्नुभयो भने तपाईँले यहाँ चाहिँ रेजेक्स राख्ने हो। रेजेक्स राखेर त्यो प्याटर्न म्याच भयो भने चाहिँ त्यो इभेन्टलाई हामीले ब्रेक गर्नुपर्छ है भनेर चाहिँ, जस्तै मानिलिउँ यहाँ एउटा प्याटर्न छ, ल मानौँ यो म्यासेज भन्ने त यो म्यासेज भन्ने तपाईँले त्यही हेर्नुभयो भने जताततै यो म्यासेज त देख्नुहुन्छ, यहाँ पनि म्यासेज छ, अनि त्यसपछि तपाईँको यहाँ पनि म्यासेज छ। सो यो म्यासेजको बेसिसमा तपाईँले चाहिँ म इभेन्टलाई ब्रेक गर्छु भन्नुभयो भने त तपाईँले त्यहाँ एउटा प्याटर्न त भेट्नुभयो, सो त्यो प्याटर्न त्यहाँ राख्नुभयो भने त्यही अनुसार ब्रेक हुनसक्छ होइन। टाइम बेस टाइमले चाहिँ टाइमलाई तपाईँको टाइमको बेसिसमा कसरी ब्रेक गर्ने यो हामी अर्को एउटा सेसनै पनि पुरै हेर्छौँ। र एडभान्समा तपाईँले हेर्नुभयो भने यहाँनिर should line मर्ज भनेको छ। Should line merge true र फल्स भनेको के हो त भन्दाखेरिमा तपाईँले यहाँनिर भनेको छ जस्तै यो ट्रु भयो, should line merge true भयो भने चाहिँ एउटा लाइनलाई एउटा उसले लग बनाउँछ के। भन्नुको अर्थ के भने 1 1 1 1 1 1 1 छ, त्यसपछि 2 2 2 2 2 2 2 छ भने यो फर्स्ट लाइनलाई यसले के अझ अर्को यसरी पनि 1 छ भने यो एउटा लाइन जुन तपाईँको यो हुन्छ यसलाई चाहिँ के गर्छ त यसले भन्दाखेरिमा एउटा लग बनाउँछ र अर्कोलाई के गर्छ त अर्को लग बनाउँछ, ठिक छ। सो त्यो चिज कसरी हो भन्ने चिज चाहिँ म यहाँ देखाउँछु। जस्तै तपाईँको अहिले यहाँ should line merge true छ, यो सबै एउटै छ नि त होइन, एउटा सबै भएको भएर तपाईँको के भयो त भन्दा यसलाई चाहिँ एउटै लग बनायो। अब यहाँ तपाईँको यदि यहाँ लाइन ब्रेकरमा एउटा प्याटर्न राखिसकेको छ, यहाँ फल्स राख्नुभयो भने के हुन्छ हेरौँ है त। फल्स राख्नुभयो भने त केही पनि तपाईँको इफेक्ट देखिएन, किनभने यो प्याटर्न त म्याच भयो तर तपाईँको एज अ एउटा मात्रै प्याटर्न म्याच भएको हुनसक्छ, धेरैवटा भएको भए टुक्र्याउँथ्यो। सो that अब हामीले चाहिँ के गर्नु पर्यो भने हामीले चाहिँ त्यो props.conf को बेसिसमा जस्तै यहाँनिर के छ हो यो लाइन ब्रेकरमा चाहिँ मैले यो राख्छु ल। जस्तै फर्स्टमा यहाँ कस्तो छ, लाइन ब्रेकर फल्स छ होइन, अहिले म यहाँ देखाउँछु तपाईँहरूलाई अझै हेर्नु। जस्तै लाइन ब्रेकर मैले यो राखेँ ल, लाइन ब्रेकरको ठाउँमा मैले यो राखेँ र यसलाई मैले अहिले ट्रु गरेँ है, यो मैले ट्रु गरेँ। अब अप्लाई सेटिङ ल हेर्नु, अब यसले के गर्यो भने यो म्यासेज जहाँ जहाँ म्याच हुन्छ नि यहाँ एन्डमा हेर्नु त तपाईँको चाहिँ यो म्यासेज जहाँनिर तपाईँको म्याच भएको छ ठ्याक्क त्यहाँबाट टुक्रा चाहिँ यहाँ म्यासेज म्याच भयो, अर्को इभेन्टमा लगेर यसले के गर्यो त टुक्रायो। यहाँ म्यासेज मिट भयो, अर्को म्यासेज भनेपछि तपाईँको यहाँ हेर्ने हो भने हुन त एज अ होल सबै एउटै इभेन्टै भयो अहिलेसम्मको लागि। जस्तै किन एउटै इभेन्ट भयो भने should line merge equals to true भनेको छ नि त होइन, should line merge equals to false भनौँ त। यदि तपाईँले should line merge equals to false भन्यो भने लाइन मर्ज नगर्ने हो भन्ने कन्सेप्टमा उसले के गर्छ त भन्दाखेरिमा त्यो जुन तपाईँको अघिको जुन प्याराग्राफहरू छुट्टिया छ नि, जस्तै यहाँनिर तपाईँले यहाँ ट्रु गर्नु हुँदाखेरिमा चाहिँ एज अ होल सबै नै एउटै इभेन्ट जस्तो भयो होइन, तर तपाईँले should line merge false भन्नुभयो भने यो should line merge false भन्नुभयो भने के गर्छ, यो एउटा लाइन पनि एउटा इभेन्ट हो भन्छ, त्यसपछि यो अर्को एउटा लाइनलाई यो अर्को इभेन्ट हो भन्छ। यहाँ छुट्टिया छ नि त लाइन लाइन होइन, यहाँ यो एउटा लाइन टुङ्गिया छ यति, यो अर्को इभेन्ट हो भन्छ। यसरी जस्तै तपाईँले यहाँ फल्स राख्नुभयो भने ल हेर्नु यसरी तपाईँको चाहिँ छुट्टियो। अहिले हामीले should line मर्जको डेमोन्स्ट्रेसन पनि तपाईँले थाहा पाउनुभयो, तर अझै यहाँ अरू तपाईँको चाहिँ कमान्डहरू पनि छ, त्यो देखाउनलाई मैले चाहिँ should line merge equals to true राखेँ। यदि should line merge true छ भने अब यो त छुट्टिन त छुट्टियो, तर इभेन्ट त एउटै भयो नि त, अहिले त इभेन्ट त एउटै छ नि त। भनेपछि अब त्यसको लागि तपाईँसँग के छ त भन्दाखेरिमा यहाँनिर ब्रेक ओन्ली बिफोर भन्ने हुन्छ, यो तपाईँसँग ब्रेक ओन्ली बिफोर भन्ने छ। भनेपछि मैले यो अर्को प्रप्स पल्टाएको छु, म अर्को डाटावाला हो यो। अब यहाँनिर यहाँ दुईटा चिज छ, एउटा चाहिँ मस्ट ब्रेक आफ्टर र अर्को break only before. Break only बिफोरमा चाहिँ यो म्यासेजभन्दा अगाडि यो म्यासेज भेटेपछि यो म्यासेजभन्दा अगाडिकोलाई एउटा इभेन्ट बनाउने भने है। जस्तै अब मैले यहाँ सबभन्दा पहिला यो फर्स्टमा ल मस्ट ब्रेक आफ्टर, यदि यो प्याटर्न भेट्यो भने यो स्ल्यास म्यासेज यो प्याटर्न भेट्यो भने चाहिँ तपाईँले चाहिँ ब्रेक गर्ने भनेको। जस्तै अब मैले यहाँनिर गएँ, त्यसपछि यहाँनिर पेस्ट गरेँ must break after, must break after, यो प्याटर्न हाम्रो डेटामा छ, त्यही भएर है। अनि पेस्ट। अब यो गऱ्यो भने यसको बेसिसमा जस्तै यसले के गर्यो, मस्ट ब्रेक आफ्टर तपाईँको अब यहाँ हेर्नु त, ब्रेक आफ्टर भनेको यो प्याटर्न छ नि स्ल्यास म्यासेज, यो भेटेपछि चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरिमा टुक्राउनु पर्यो। अब यो अगाडिको यो भनेको यदि स्पेसल क्यारेक्टरहरू छ भने हामी एउटा उसले चाहिँ यो रिप्रेजेन्ट गर्छौँ कि एउटा चाहिँ यो ब्याकवर्ड स्ल्यास रिप्रेजेन्ट गर्नुपर्छ। यसको फुल डिटेल भनेको हाम्रो अर्को क्लासमा फिल्ड एक्सट्र्याक्सनमा चाहिँ रेजेक्स कसरी बनाउने भन्ने चिजमा चाहिँ डिफाइन गरेर कुरा गरौँ। अहिले अब मैले यो हटाएँ फेरि हैन, अहिले एकछिनलाई। अब फेरि मैले चाहिँ यहाँनिर अनि यो क्यारेक्टर राख्नु, जस्तै ब्रेक ओन्ली बिफोर राखौँ, ब्रेक ओन्ली बिफोर है त, ब्रेक ओन्ली बिफोर चाहिँ यहाँ, त्यसपछि मेसेजेस चाहिँ यो राख्ने र एप्लाई सेटिङ गर्ने। पहिला त मैले ठिक छ। अब यो भनेको पनि के हो त भन्दा तपाईँको त्यही नै आउँछ, तर खासमा चाहिँ ब्रेक ओन्ली बिफोर भनेको योभन्दा अगाडि ब्रेक गर भनेको ब्रेक गरेकै छ हैन। सो मैले त्यो पनि राख्छु अहिले। अब यो break must break after, त्यसको हाम्रो के छ त, यो भयो। त्यसपछि यो should line मर्जलाई पनि हामी फल्स गरौँ र अप्लाई गरौँ। यति भएपछि यो चाहिँ तपाईँको के भयो त्यसरी। अब यो चिज तपाईँले यहाँबाट यसरी गरे नि हुन्छ, अथवा तपाईँको कपी टु क्लिपबोर्डमा गयो भने यो तपाईँको यो चिज नै कपी गरेर तपाईँले आफ्नो चाहिँ ब्याक एन्डमा गएर props.conf तपाईँले लगेर हाले पनि हुन्छ, अथवा तपाईँको चाहिँ यो एप्लाई सेटिङ भयो हैन, त्यसपछि तपाईँ नेक्स्टमा जानुभयो। अब यो के हो त, यो सोर्स टाइपको नाम दिने कि, जस्तै तपाईँको डेटा 3 _st भनेर दिनुभयो भने इन्डेक्स अफ सोर्स टाइप यो राख्नुभयो भने तपाईँको आउँछ भोलिको दिनमा त यो डाटालाई। जस्तै तपाईँले यही डाटा इन्जेस्ट गर्दै हुनुहुन्छ भने डेटा 3 नै राखौँ न त, डेटा 3 डिस्क्रिप्सन, त्यसपछि अरू भइहाल्यो, यसलाई मैले सेभ गरेँ, त्यसपछि इन्डेक्स मेन गरेँ, अनि त्यसपछि मैले यसलाई रिभ्यू गरेँ। अब तपाईँले यहाँ सर्च गर्नु पऱ्यो भने हेर्नु त, अघिको डाटा इन्जेस्ट गरेँ मैले। अब तपाईँको इन्डेक्स मेन र सोर्स टाइप 3 गर्नुभयो भने त्यसको बेसिसमा अब अल टाइम छ, त्यसको बेसिसमा तपाईँको यहाँनिर आउनुपर्छ। अहिले के भयो यहाँनिर इन्डेक्स सोर्स टाइप डेटा 3, यसरी तपाईँले टक्क गर्न सक्नुहुन्छ, ठिक छ। सो हामीले अब नर्मली चाहिँ मेन गरेपछि क्याटेगोराइज गरेको डेटा त यहाँ आउँदो रहेछ नि, सोर्स टाइपमा 6वटा छ, अरू पनि पहिलाको ल्याबहरूले चाहिँ गर्दा बनाएको थियो होला। यसरी तपाईँको कुन सोर्स टाइपको हो त नि त्यो सोर्स टाइप तपाईँले चुज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई होस्ट थाहा छ र सोर्स थाहा छ भने चाहिँ, सोर्स थाहा छ र होस्ट थाहा छ भने you can, हाम्रो सोर्स अघि मैले यो बनाएको थिएँ, सोर्स के हो त्यो अनुसार पनि तपाईँले त्यो डाटालाई तान्न सक्नुहुन्छ। सो त्यो चिज चाहिँ यसमा हामीले बुझ्न पर्यो, ठिक छ। अब हामी अझै अगाडि बढौँ। अब चाहिँ हामी अर्को डेटा हामीसँग छ त्यो हेर्छौँ, जसमा चाहिँ हामी खासमा अब हामीसँग डेटा 2 हामीले हेऱ्यौँ भने यो चाहिँ यो एकदम बेसिक डेटा हो, जस्ट डेमोन्स्ट्रेसन पर्पजको लागि मात्रै। यो टाइमको बेसिस यहाँ तपाईँलाई टाइम दिएको छ, यो टाइमको बेसिसमा तपाईले चाहिँ के गर्नु पर्यो त भन्दा चाहिँ यो इभेन्टलाई तपाईले चाहिँ क्याटेगोराइज गर्नु पर्यो अथवा इभेन्ट लाइन ब्रेकिङ गर्नु पर्यो भने so how can we do that है त। त्यसको लागि चाहिँ तपाईसँग already you have a props.conf, यहाँनिर हामीले हेऱ्यौँ भने यो फाइलमा डेटा 2 को लागि यो हो। सो अब यसमा हामीले बुझ्न पर्ने कुरा चाहिँ should line merge true भन्ने बित्तिकै सबै लाइन एउटै हो भन्यो। त्यसपछि हामीले जहिले पनि टाइमको बेसमा हामीले चाहिँ इभेन्ट लाइन ब्रेक गर्नको लागि यो एउटा चाहिँ फिल्ड चाहिन्छ, ब्रेक ओन्ली बिफोर डेट, र त्यो ट्रु राख्नुपर्छ। र बाँकी चिज चाहिँ के के हो भन्ने चिज चाहिँ म बुझाउँछु है त। त्यसमा अब सबभन्दा फर्स्टमा यहाँनिर सेटिङमा गएर एड डाटामा जानु पर्यो र त्यसपछि सिलेक्ट फाइलमा गएर डेटा 2 मा जान पर्यो, त्यसपछि नेक्स्टमा जानु पर्यो, ठिक छ। नेक्स्टमा गएर एडभान्समा, अब एडभान्समा गइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरिमा अहिलेको केसमा अब हामीलाई के के चाहियो, यो फिल्डहरू हामीलाई चाहिने हो नि त हैन, यो फिल्डहरू हामीलाई चाहिने हो, यो प्रप्स। अब मैले यहाँ के गर्छु भने लाइन ब्रेकर अहिले म हटाइदिन्छु ल हैन। त्यसपछि नो सेटिङमा गएर यहाँनिर ब्रेक ओन्ली बिफोर डेट, यो ब्रेक ओन्ली बिफोर डेट भन्ने छ, यसलाई मैले के गर्छु त भन्दाखेरिमा ट्रु गर्छु। त्यसपछि न्यू सेटिङमा गएर time prefix, time underscore PREFIX, time prefix चाहिँ म यहाँ के गर्छु त GMT। यो चाहिँ किन गरेको भन्दा हो यो टाइमको अगाडिपट्टि तपाईँको जुन छ नि यो जुन प्रिफिक्स हो त्यो प्रिफिक्स राख्न पर्यो, GMT, sorry GMT। त्यसपछि अब तपाईसँग time format, time underscore format, time format चाहिँ तपाईँले कुन छ त त्यो डेटामा कुन छ टाइम फर्म्याट तपाईँले हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै मैले अहिले राखेँ अघिकै त्यो डाटामा भएको त्यो भनेको चाहिँ के हो त भन्दाखेरिमा ओके, त्यो भनेको चाहिँ यहाँ देखाउँछु म। जस्तै यो इयरलाई छ भने क्यापिटल वाई, मन्थलाई छ भने स्मल एम, डेलाई छ भने स्मल डी, अनि त्यसपछि आवर छ भने क्यापिटल एच, मिनट छ भने क्यापिटल एम, अनि सेकेन्ड छ भने स्मल या के अरे capital S dot percentage 3n भनेको चाहिँ डेसिमल भन्दा उता तपाईँको चाहिँ तीनवटा भ्यालु हुनु पर्यो। जस्तै यहाँ हाम्रो प्याटर्न हेरौँ न, अब तपाईँको यहाँ डेटाको प्याटर्न हेर्नुभयो भने ल हेर्ने, इयर छ, त्यसपछि मन्थ छ, त्यसपछि डे छ, बिचमा टी पनि छ, त्यही भएर त्यहाँ टी आयो, अनि our, मिनट, सेकेन्ड, अनि डट, त्यसपछि 330 भनेको यो पर्सेन्टेज 3 अनि पछाडि यो जेड भनेको एनको रिप्रेजेन्टेसनमा हामीले के नम्बर सम्बर के राख्ने हो त्यो हामीले यहाँ रिप्रेजेन्ट गऱ्यौँ, ठिक छ। अब यसपछि चाहिँ अर्को हाम्रो पारामिटर भनेको चाहिँ यहाँ के छ त भन्दाखेरिमा maximum time stamps underscore look ahead 24 भनेको GMT पछिको सङ्ख्या जुन छ नि त्यो टाइम तपाईँको चाहिँ उसमा GMT पछिको जति पनि सङ्ख्या छ त्यो चिज चाहिँ तपाईँको के भनेको त भन्दाखेरिमा त्यो चिजलाई चाहिँ तपाईँले के त्यहाँ के भनेको छ भने जस्तै यो GMT पछिको यति तपाईँले हेर्नु यो 24वटा छ कि, यो गर्नुभयो भने यहाँ 24 क्यारेक्टर छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 24 यसरी 24वटा छ। सो यो चाहिँ तपाईँले के गर्नुभयो 24। अब अप्लाई सेटिङ यसरी गर्नुभयो भने तपाईँको चाहिँ अब त्यो टाइमको बेसिसमा यसरी हामीले के गर्न सक्यौँ त क्याटेगोराइज गर्न सक्यौँ। त्यो बाहेक अर्को तपाईँको एउटा प्यारामिटर थियो यहाँनिर यो म्याक्सिमम डेज हेन्स, यो म्याक्सिमम डेज हेन्स र म्याक्सिमम डेज अगो भन्ने दुईवटा कन्सेप्ट छ। हामी नेक्स्टमा टाइम स्ट्याम्प एक्सट्र्याक्सनमै हामी चाहिँ डिस्कस गर्छौँ। त्यो चाहिँ खासमा फ्युचर इभेन्ट र पास्ट इभेन्टमा तपाईँको चाहिँ कसरी त्यो चाहिँ त्यसको डिफ्रेन्सेसहरू कसरी मिलाउने भन्ने चिज चाहिँ यसले देखाउँछ। त्यो हामी पछिको क्लासमा कुरा गरौँला। अब नेक्स्टमा हामी यो मस्ट not brake before र मस्ट ब्रेक आफ्टर यो दुईवटा कन्सेप्ट हामीलाई यो के अरे सरी मस्ट ब्रेक आफ्टर त हामीलाई थाहा भइसक्यो, जस्ट मस्ट not brake before को कन्सेप्ट हेरौँ। यो दुइटै अब यो डाटा फ्लोमा युज हुन्छ। ल अब हामी मस्ट not brake before, त्यसको लागि हामीसँग डेटा फ्लो छ। हेरौँ, मैले यहाँनिर गएर सेटिङमा एड डेटामा अपलोडमा सेलेक्ट फाइलमा मसँग डेटा फ्लो छ, नेक्स्ट गरेँ। त्यसपछि एडभान्समा मलाई यो चाहिएन हैन, यहाँनिर गएर मैले यो चाहिँ must not break before चाहिँ म के चुज गर्छु त भन्दाखेरिमा यो batch task have been completed. किनभने तपाईँले यदि मेरो डेटामा है, मेरो डेटामा गएर डेटा फ्लोमा हेर्नुभयो भने यस्तो खालको सिम्पल छ। सो तपाईँको batch task have been completed, batch task have been completed दुइटै तपाईँको चाहिँ इभेन्टमा छ क्या। त्यही भएर यदि मैले त्यो चिज यहाँनिर राखेर अप्लाई सेटिङ गरिदिने हो भने तपाईँको चाहिँ अब यो डेटामा यसले के भन्छ मस्ट not brake before, योभन्दा अगाडि ब्रेक नगर भनेको। अब ब्रेक आफ्टर पनि चाहियो नि, ब्रेक कहाँ गर्ने त नि भन्दाखेरि योभन्दा अगाडि चाहिँ जे आए नि ब्रेक नगर्ने, अनि त्यसपछि चाहिँ यो डेमोको भयो, त्यसपछि चाहिँ तपाईँले मस्ट ब्रेक आफ्टर चाहिँ यसमा गर्ने भन्छ, मस्ट ब्रेक आफ्टर होइन। यसलाई कपी गरेँ, त्यसपछि यहाँ देखाउला नि त, त्यही भएर यसमा चाहिँ मस्ट ब्रेक आफ्टर हो यो मस्ट ब्रेक आफ्टर चाहिँ यहाँनिर, र मैले अप्लाई सेटिङ गरेँ भने वेट अ मिनट, यो भयो। यसरी अब तपाईँको ठ्याक्क दुईवटा इभेन्टमा तपाईँले चाहिँ क्याटेगोराइज भएको देख्नुभयो होइन। ओके, अब यहाँ अलिकति जस्तै हामीले खासमा आजको लेक्चरमा यति चिजहरू खोजेका थियौँ। सो लाइन ब्रेकरको कुरा पनि थाहा भयो, त्यसपछि should line मर्जको कन्सेप्ट पनि थाहा भयो, brake only before date time टाइमको फिल्डको एक्सट्र्याक्सनको बेसिसमा हामीलाई चाहिँदो रहेछ, ब्रेक ओन्ली बिफोर पनि गऱ्यौँ, मस्ट ब्रेक आफ्टर पनि थाहा भयो, must not break after, must not break before. So यिनीहरू चाहिँ तपाईँको चाहिँ इभेन्टहरूलाई क्याटेगोराइज गर्नको लागि चाहिँ चाहिन्छ। र एउटा तपाईँको ट्रन्केट र म्याक्स इभेन्ट पनि छ। खासमा अब यो ट्रन्केट र म्याक्स इभेन्ट भनेको चाहिँ, ट्रन्केट भनेको चाहिँ प्रत्येक लाइनमा म्याक्सिमम कति क्यारेक्टर हुनपर्छ भनेर डिफाइन गर्छौँ हामीले, त्योभन्दा बढी हुन हुँदैन। सो बाई डिफल्ट 10,000 क्यारेक्टर हुन्छ भने म्याक्स इभेन्ट्स भनेको चाहिँ प्रत्येक तपाईँको चाहिँ इभेन्टमा म्याक्सिमम लाइन कतिवटा हुने भन्ने चिज चाहिँ यसले डिफाइन गर्छ र त्यो चाहिँ तपाईँको 256 भन्दा धेरै हुनु हुँदैन बाई डिफल्ट चाहिँ भनेर भन्छ। सो अब हामी यो लेक्चरमा एउटा लास्ट डेटा हामी इन्जेस्ट गर्छौँ। यदि तपाईँसँग जेसन फर्मेटको डेटाहरू छ भने होइन, जेसन फर्मेटको जस्तै मैले चाहिँ सेटिङमा गएर एड डाटामा गएर त्यसपछि अपलोडमा गएर सिलेक्ट फाइलमा गएर मसँग यहाँनिर मैले ब्याक गरेर डेस्कटपमा Splunk data, Splunk sorry Plunk underscore data. यहाँनिर लाइन ब्रेकिङमा गएर मसँग एउटा जेसन फर्मेटको डाटालाई मैले टेक्स्टमा राखेको छु, त्यसलाई मैले ओपन गरेँ। अब मैले नेक्स्टमा गरेँ भने अहिले यो तपाईँको जेसन फर्मेट एज अ एउटै तपाईँको के भएर आइरहेको छ त भन्दा इभेन्ट भएर आइरहेको छ। अब यसलाई मैले चाहिँ इभेन्ट ब्रेकमा गएर म एउटा प्याटर्न जस्तै रेजेक्समा गएर, रेजेक्समा जस्तै मैले चाहिँ यहाँनिर जस्तै फर इक्जाम्पल पहिला त म इभेन्ट ब्रेकमा मैले यहाँ ब्याक गरेँ, त्यसपछि नेक्स्ट गरेँ। नेक्स्टमा तपाईँको यहाँ हेर्नुभयो भने एनमा यो छ प्रत्येकको हो। सो यसको बेसिसमा चाहिँ म के गर्छु त भन्दाखेरिमा इभेन्टलाई म ब्रेक गर्छु भन्यो भने यहाँ तपाईँको इभेन्ट ब्रेकमा रेजेक्समा गएर मैले यहाँ यो प्याटर्न दिएँ भने यो प्याटर्न तपाईँले एडभान्समा गएर हेर्नुभयो भने यो प्याटर्न यसलाई मैले एप्लाई सेटिङ गरेँ भने यसरी तपाईँको चाहिँ यो तपाईँको जेसन फर्मेटको डेटाहरू के हुन्छ त क्याटेगोराइज हुन्छ, ठिक छ। र तपाईँले त्यसको सेटिङलाई यहाँनिरबाट यसरी चाहिँ सरी न्यू सेटिङ होइन, र त्यसको चिजलाई चाहिँ तपाईँले यहाँनिर कपी टु क्लिपबोर्डमा गएर यसरी मैले अघि पहिला पनि भनिसकेँ, आइदर यो तपाईँले कपी गरेर चाहिँ ब्याकएन्डमा प्रप्स डट कन्फमा लगेर राखे नि हुन्छ होइन, ब्याकएन्डमा प्रप्स डट कन्फमा लगेर राखे नि हुन्छ, होइन भने चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त यसलाई चाहिँ as a save as a यहाँ नेक्स्टमा गएर कुनै एउटा सोर्स टाइप तपाईँले डिफाइन गर्नुभयो होइन भने कि चाहिँ त्यहाँ स्ट्यान्जा एउटा सोर्स टाइप बनाएर चाहिँ तपाईँले सेभ गर्नु पर्यो, अथवा अदरवाइज यसरी गर्नु पर्यो। सो हामीले यसमा चाहिँ बेसिक कुराहरू लाइन ब्रेकिङको बेसिक कुराहरू हामीले हेऱ्यौँ र हामीले सोर्स टाइप हान्दै जाँदाखेरिमा तपाईँले सोर्स टाइप हान्दा त्यो इभेन्टहरू कसरी ब्रेक भएर आउँछ भनेर तपाईँलाई जिज्ञासा भएको थियो भने त्यसको केही चिजहरू चाहिँ तपाईँको यहाँ जिज्ञासा मेटिएको छ। अब हामी लगातारै नेक्स्ट लेक्चरमा चाहिँ टाइम फिल्ड एक्सट्र्याक्सन अर्थात् टाइमको बेसमा हामीले चाहिँ हाम्रो इभेन्टहरूलाई कसरी ब्रेक गर्छौँ त्यो चिज हामी हेर्छौँ।